यो लिपुलेक कालापानी लिम्पियाधुराको क्षेत्र भारतलाई दिएर हाम्रो नेपालले चाहिँ झापाको काँकट भित्ताबाट बङ्गलादेशसम्म पुग्ने भूभाग डबल क्षेत्रफल हामीले लियौँ भने हाम्रो नेपालको भूमि पनि बङ्गलादेशसम्म सिमाना जोडिन्छ, जमिनको भूभाग पनि हाम्रो हो।
हजुर।
भन्नु अब 372 वर्ग किलोमिटर भूभाग दियौँ भने त्यसको डबल लियौँ भने त फाइदा पनि हुन्छ।
अनि त्यो सम्भावना हुन्छ त, भारतले मान्छ त?
भारतलाई मनाउनु पर्यो नि त। भारतीय सेनाध्यक्षले पनि भनेका थिए कसैको उक्साहटमा नेपालले फेरि नयाँ नक्सा बनायो भनेर भनेका थिए। अघि नयाँ चुच्चे नक्सा बनाउँदाखेरि प्रकाशित गरिसकेपछि त्यो नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। विधिवत डिप्लोमेटिक च्यानलबाट त पठाउनु पर्ने हो नि कभरिङ एडिटर साथ, त्यो नपठाएको हुनाले नेपाल चुक्यो। हामीले अहिले भएकै हाम्रो राज्य थाम्न सकेका छैनौँ। वाङराङ्गे सुरुवाल लगाएका काङ्ग्रेसहरू हाम्रो विपक्षमा आइराखेका छ। त्यस कारणले गर्दाखेरि हामीले अरू भूभाग लिनु हुँदैन, अरू भूभाग लियो भने त हामीलाई भोलि नै हामीलाई खेद्छन् भनेर भनेछ र लिन सकिएन। अघि
यो भनेको त्यति बेलाको तत्कालीन राजाकै कारणले गर्दाखेरि गुम्यो यो।
हो मोहन शमशेरकै कारणले गर्दाखेरि। अब भारत र चीन चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ गरे, यहाँ केही पनि बोल्दैनन् सिमानाको बारेमा।
खाउँ भाले।
यो किन होला त भन्यो भनेदेखि चाहिँ अब सिमानाको बारेमा बोल्यो भने भारत रिसाउला, भारत बेखुस होला, भारत बेखुस भएपछि चाहिँ कुर्सी जान्छ होला इत्यादि भन्ने डरले गर्दाखेरि नबोलेको होला कि भन्ने मेरो विश्लेषण रहेको छ। नेपालको प्रधानमन्त्री बनाउने, गर्ने, ढलाउने सबै भारतको रहेछ भन्ने कुरा भएन। त्यो चुच्चे नक्सा संयुक्त राष्ट्रसङ्घको महासचिवलाई दिइएको भए यो नक्सा त अन्तर्राष्ट्रियकरण हुन्थ्यो नि त। अब हाम्रा प्रधानमन्त्रीहरू भारत जाँदाखेरि सिमानाको कुरा गरे, केही कुरा गरे भन्दैनन् होइन, अनि फर्केर आइसकेपछि त मैले कुरा गरेँ भनेर भन्छन्।
हो।
कुनै पनि देशको बिचमा सिमाना सम्बन्धी समस्या पर्यो भने हल गर्ने तरिकामध्ये एउटा चाहिँ जमिन सट्टापट्टा पनि हो। भारत र बङ्गलादेशले ल्यान्ड स्वापिङ गरेको थियो, इन्क्लेभ जमिनहरू चाहिँ सट्टापट्टा गरेको थियो। भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभ भारतले बङ्गलादेशलाई दियो, बङ्गलादेशले 51वटा इन्क्लेभ चाहिँ भारतलाई दिएर यसरी सट्टापट्टा भएको थियो। यो सट्टापट्टा गर्ने प्रावधान अनुसार नेपालले पनि
भारत र चीनबीच लिपुलेकको विषयमा चाहिँ जुन एउटा सहमति भयो, खासमा चाहिँ विगत के हो, यसमा विवाद कहाँनिर हो, यो कसरी चाहिँ यो विवाद समाधान हुन नसकिरहेको हो?
नेपाल र ब्रिटिस इन्डियाको साथमा चाहिँ 4 मार्च 1816 मा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धि हुँदाखेरि सुगौली सन्धिको धारा 5 मा के उल्लेख गरिएको छ भनेदेखि चाहिँ नेपालका राजा महाराजा उनका उत्तराधिकारीहरूले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भन्ने उल्लेख छ।
हजुर।
काली नदी अथवा महाकाली नदी नै दुई देशको बिचको सिमाना हो, नेपालको पश्चिमी सिमाना महाकाली नदी हो भने यसले प्रमाणित गर्छ। मुख्य कुरो महाकाली नदी कुन हो भन्ने कुरोमा अहिले भारत र नेपालको बिचमा माखे साङ्लो परेको छ। नेपाल भन्छ लिम्पियाधुराबाट निक्लेको नदी महाकाली हो भनेर भन्छ अघि। भारत भनेको चाहिँ भन्छ होइन, त्यो लिम्पियाधुराबाट अझ पूर्वतर्फ गुन्जी, कुटी, नाभी, कालापानी, नाभीडाङ अनि पूर्वतर्फ लिपुलेक भन्ज्याङ छ। त्यो लिपुलेक भन्ज्याङ नजिकै एउटा खोला निक्लेको छ, त्यो खोला पो काली नदी हो भनेर भन्छ।
हो।
भारत र नेपालको बिचमा काली नदी कुन हो भन्ने सम्बन्धमा चाहिँ विवाद पर्यो। नेपालले ठोकेरै भन्छ कि अब सुगौली सन्धिकोमा उल्लेख भएको नदी त लिम्पियाधुराबाट निक्लेको नदी हो। किन भनेर भन्छ, म चाहिँ प्रमाण दिएको छ। जस्तो भनौँ अब अङ्ग्रेजले सर्वे अफ इन्डियाले निकालेको नक्साहरू छ, सन् 1851-21 मा निकालेको नक्सा, सन् 1827 मा निकालेको, 1856 इत्यादि यस्ता धेरै समयमा निकालेको नक्सा छ। त्यो नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर KALEE भनेर लेखेको छ। भारतले के भन्छ भनेदेखि नेपालले त्यो नक्सा भारत समेत प्रस्तुत गर्यो। प्रस्तुत गर्दाखेरि चाहिँ भारतले भन्छ यी नक्साहरू त नक्सा बनाउँदाखेरि नक्सा बनाउने प्राविधिक कुरोहरू अवलम्बन गरेको थिएन त्यहाँ। त्यस कारणले गर्दाखेरि यो नक्सा हामी मान्दैनौँ। भारतले बनाएको नक्सा अनुसार चाहिँ अब लिपुलेक भन्ज्याङबाट नजिकैबाट बनेको चाहिँलाई कारी भनेर हामीले त नक्सा बनाइसकेका छौँ भनेर भन्ने कुरो भयो कि।
ए
अनि भारतले फेरि जवाब दियो, त्यो बेलामा अहिलेको जस्तो GPS technology, cartographic नयाँ नयाँ टेक्नोलोजी थिएन।
थिएन।
त्यसकारण त्यो बेलामा 1821, 27, 56मा बनेका नक्साहरू त्यही बेलाको प्रविधि अनुसार बनेको हुनाले यो मान्नुपर्छ भनेर नेपालले चाहिँ भन्दै आएको छ, भारतले प्रतिरोध गर्दै आएको छ।
हो।
यही कारणले गर्दाखेरि विवाद उत्पन्न भयो। सन् 1962 अक्टोबर नोभेम्बरको 5 हप्तामा भारत र चीनको बीच सीमायुद्ध भयो।
हजुर।
सीमायुद्ध हुँदाखेरि भारतले हार्यो। चिनिया फौज बढ्दै बढ्दै आएर ट्याक्क रोकियो र चिनियाहरूले ल सिमाना यो हो भारतसँग भनेर रोकिएको थियो। अनि भारतीय फौजहरूले दायाँ बायाँ हेर्दाखेरि अब कहाँ बस्दाखेरि भारतीय फौज कहाँ बस्दाखेरि चिनियाहरूलाई रोक्न सकिन्छ भनेर दायाँ बायाँ हेर्दाखेरि कालापानी लिपुलेकको भाग चाहिँ एउटा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भूभाग देखियो हो कि।
हो।
अनि उनीहरू भारतीय फौज यहाँ आएर कालापानी लिपुलेक नजिकै आएर बसे। लिपुलेक भन्ज्याङ भनेको कस्तो छ भने 20,276 फिट अल्गो दुईवटा थुम्को, त्यो थुम्को बिचमा यस्तो घाँटै परेर आएको छ। यसलाई यो घाँटीलाई लिपुलेक भन्ज्याङ भनिन्छ।
हो।
भारतीयहरूले के विचार गरे भने यो लिपुलेक भन्ज्याङबाट चिनिया फौजहरू आयो भने हामी गोली ठोकेर तिनीहरूलाई फिर्ता पठाइदिन सक्छौँ भनेर त्यो लिपुलेक भन्ज्याङको सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भागमा आएर बसे। अब सुरुमा उनीहरूले नेपालको भूमि हो भनेर नजानेका होलान्, नबुझेका होलान् अघि, तर कालान्तरमा नेपालीहरूले विरोध गर्दै आएपछि यो त नेपालको भूभाग रहेछ भन्ने कुरा आयो। तर उनीहरू छाड्न चाहेनन्। हेर्नुहोस्, अब छाड्न नचाहेर यसरी महाकाली नदीको अवस्थिति कुन हो भनेर अहिले विवाद उनीहरूले पारिराखेका छन् अहिले। अब अघि
हजुर। जस्तै यसमा चाहिँ चीनले पनि जस्तै यो नेपालको भूमि हो भनेर उसलाई थाहा नभएको कि अर्थात् कसरी चाहिँ सहमति गर्न तयार भयो चीन?
भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा जाँदाखेरि गएर सन् 2015 को मे 15 का दिनमा चीन र भारतको बिचमा लिपुलेक भन्ज्याङबाट ती दुवै देशको बिच व्यापार अभिवृद्धि गर्ने चाहिँ रुटको रूपमा चाहिँ उनीहरूले व्यापारी नाकाको रूपमा सम्झौता गरे।
हो। व्यापार नाकाको रूपमा।
अब चीनले लिपुलेकको भूभाग नेपालको हो भनेर राम्रैसँग थाहा भयो, तर यो कुरो नेपाललाई व्यवस्था गरेर अनि चीनले पनि भारतसँग सम्झौता गर्यो। किनभनेदेखि यसरी अब यो लिपुलेक नाकाबाट व्यापार वाणिज्य अभिवृद्धि गरियो भने चीनको धेरै सामान बल्क ट्रेड भारतसँग गर्न सकिन्छ र भारत चाहिँ एउटा चीनको बजार हुन्छ भन्ने दृष्टिकोणले नेपाललाई व्यवस्था गरेर चिनिया सामान बिक्री गराउन साङ्घाईमा उत्पादन भएको सामानहरू अब लत्ता कपडा इलेक्ट्रोनिक सामानहरू हो कि भारतलाई बेच्नलाई सजिलो पार्नको निमित्त, भारतीय जनताले पनि सस्तो मोलमा पाउनको निमित्त भारत चाहिँ चीनको एउटा बजारको रूपमा भनेर चीनले पनि नेपाललाई व्यवस्था गर्यो।
हो।
हेर्नुहोस् अब अघि अनि
हजुर। जस्तै यहाँ चाहिँ यो जस्तै नेपाल कमजोर देश हो, नेपालले जति विरोध गरे पनि हुने केही पनि छैन, हामी चाहिँ हाम्रो स्वार्थ पुरा गरौँ भन्ने हिसाबले काम गरे हो त्यहाँनिर।
यसबाट त त्यही देखियो। अब भारत र चीन चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ गरे, यहाँ नेपाललाई व्यवस्था गर्यो हो कि नेपाल सानो देश कमजोर देश भएको हुनाले भयो।
खाउँ भाले। हो। हजुर।
तर हेर्नुहोस् त्यो बेलामा सन् 2015 को त्यसरी दुई देशले सम्झौता गर्दाखेरि हाम्रो नेपालको प्रधानमन्त्री सुशील कोइराला थिए।
सुशील कोइराला। हजुर।
सुशील कोइरालाले उनले प्रोटेस्ट नोट पठाए, चीनलाई पनि पठाए, यो त हाम्रो नेपालको भूमि भएको हुनाले हामीलाई सोध्दै नसोधिकन तपाईँहरूले सम्झौता गर्नुभयो, त्यो सम्झौता खारेज गर्नुपर्छ भनेर चीनलाई पनि नोट पठाए, भारतलाई पनि नोट पठाए। भारतले अब केही पनि वास्ता गरेन, तर चीनले चाहिँ के भन्यो भनेदेखि चाहिँ अब यो तपाईँहरूको हो भने तपाईँहरूले प्रमाण कागज जे केही छ भने चीन सरकारलाई पठाउनुहोस् र तपाईँहरूको चाहिँ प्रमाण देखियो भने त्यो सम्झौता एग्रिमेन्टको दफालाई संशोधन गर्न सकिन्छ भनेर पठायो। तर नेपालले केही गरेनन् हेर्नुहोस् अघि। र अब यो भएको घटना भएको केही पछि सुशील कोइराला प्रधानमन्त्रीबाट पदच्युत भए, अर्को प्रधानमन्त्री आए अघि, अब केपी शर्मा ओली अथवा अरू को को आए होला होला, केही पनि वास्ता गरेनन् यो अघि।
केपी शर्मा ओली हुनुभयो। हो, केपी ओली शर्मा ओली हुनुभयो। हो
हाम्रा नेताहरू आफ्नो देशमा हुँदासम्म चाहिँ कालापानी नेपालकै हो, म कुरा गर्छु विपक्षी रहेसम्म भनेर भन्छन् अघि, अब यो छोड्नु हुँदैन भनेर भन्छन्।
हो
तर जब उनीहरू सरकारमा पुग्छन्, त्यही पार्टी सरकारमा पुग्छ, सरकारमा पुग्दाखेरि केही पनि बोल्दैनन् सिमानाको बारेमा। यो किन होला त भनेर भनेदेखि चाहिँ अब सिमानाको बारेमा बोल्यो भने भारत रिसाउला, भारत बेखुस होला, भारत बेखुस भएपछि चाहिँ कुर्सी जान्छ होला इत्यादि भन्ने डरले गर्दाखेरि नबोलेको होला कि भन्ने मेरो विश्लेषण रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रितम सिंहको एउटा पुस्तक विमोचन गरेका थिए। प्रितम सिंह भनेको नेपालमा काठमाडौँमा पहिलो ट्रक ल्याउने चाहिँ अब यातायात व्यवसायी, ट्रक व्यवसायी हुनु हो कि उसको किताब विमोचन गर्दाखेरि पुष्पकमल दाहालले के भनेका थिए, यो मिडिया पनि आएको छ कि मलाई प्रधानमन्त्री बनाउनुको निमित्त प्रितम सिंहजीले धेरै कोसिस गर्नुभयो, उहाँ दिल्ली जानुभयो, अब नरेन्द्र मोदी प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीले पनि भेट्नुभयो, मलाई प्रधानमन्त्री बनाउनुको निमित्त यस्तो कोसिस गर्नुभयो भनेर हेर्नुहोस् है।
हो, हो, मेहनत गर्नुभयो भन्नुभएको थियो।
अब भनेपछि त नेपालको प्रधानमन्त्री बनाउने, गर्ने, ढलाउने सबै भारतको रहेछ भन्ने कुरा भएन।
हो
तर यथार्थ त यही हो नि त, होइन? उनले यथार्थ बके त यही कारणले, यही यथार्थको कारणले गर्दाखेरि जो पावरमा नेपाली राजनीतिज्ञहरू, नेताहरू पावरमा भएको बेलामा यो सिमानाको बारेमा कालापानी, लिम्पियाधुरा मात्रै होइन, सुस्ता, सन्दकपुरदेखि लिएर अब सबै भागमा चाहिँ सिमाना मिचिएको छ भनेर चाहिँ विपक्षी संसदको विपक्षी दल हुँदाखेरि चाहिँ कराउँछन्, फेरि अब सरकार बनाउँदाखेरि चाहिँ त्यही दल कराउँदैनन्।
हो
प्रचण्डले जुन प्रितम सिंहको किताब विमोचन गरेको बेलामा तथ्य कुरा त त्यही नै हो।
हो, भनेको यहाँ चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि मात्रै नेताहरूले बोल्छन् भन्ने हो।
हो, एक किसिमले यही नै हो। प्रधानमन्त्री ओलीले नयाँ चुच्चे नक्सा पनि निकाले अघि।
हो, निकाल्नुभयो,
यसको प्रसङ्ग चाहिँ के छ भने भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India भनेर चाहिँ प्रकाशित गर्यो।
गर्यो।
गरेपछि नेपाल अब त्यो नक्सामा चाहिँ लिपुलेक भन्ज्याङसम्मको भाग खर्लप्प पारेर भारतमा मिसाएर नक्सा बनाएको रहेछ।
हो
नेपाली जनता तात्तिए, हेर्नुहोस् अब त्यो बेलामा तात्तिएर विरोध गरे, यो त हाम्रो भूभाग हो, यो नक्सा चाहिँ संशोधन गर्न लाउनुपर्छ भनेर भने। त्यो बेलामा म हेर्नुहोस् अमेरिकामा थिएँ, वासिङटन डिसीमा हुँदाखेरि त्यहाँका नेपाली समुदायले कार्यक्रम गरे, मैले पनि बोलेँ। एउटा ठुलो जुलुस र सभा भएको थियो व्हाइट हाउस अगाडिको राल्फ बन्च पार्क भन्ने, त्यहाँ मैले पनि बोलेका थिएँ अघि। अब पुराना दस्तावेज अनुसार सन् 1821 को सन् 1827 56 का नक्साहरू दस्तावेजले कालापानी, लिपुलेक, लिम्पियाधुरा पूर्वतर्फको समस्त भूभाग नेपालको हो। वासिङटन डिसी स्थित अब भारतीय एम्बेसीमा पनि गएर चाहिँ अब विरोधपत्र दिएका थियौँ नेपालीहरू त्यहाँ मिलेर अघि। त्यसको केही दिनपछि फेरि अब मलाई न्युयोर्कमा बोलाए। न्युयोर्कमा चाहिँ प्रेम बानिया चाहिँ सञ्चारकर्मी त्यहाँ अध्ययन गर्न गइराखेका छन्, उसले मलाई बोलाएर न्युयोर्कमा पनि हेर्नुहोस् चाहिँ आमसभा गरे संयुक्त राष्ट्रसङ्घको अगाडि, त्यहाँ पनि कार्यक्रम भएर मलाई पनि बोल्न लगाएका थिए। मैले पनि त्यस बेलामा यही कुरा दोहोऱ्याएको थिएँ र हाम्रो नेपाल सरकारले सशक्त प्रोटेस्ट पठाउनुपर्छ, यो कुरो संयुक्त राष्ट्रसङ्घलाई समेत जानकारी गराउनुपर्छ भनेर बोलेको थिएँ अघि। अनि त्यति भइसकेपछि चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदो रहेछ, उहाँले नयाँ चुच्चे नक्सा प्रकाशित गर्नुभयो, संसदको बहुमतले पास गरेर राष्ट्रपतिबाट सिलमोहर लगाएर नयाँ नक्सा प्रकाशित गर्नुभयो।
हो
त्यो प्रकाशित गर्दाखेरि चाहिँ चुच्चे नक्सा अनुसार अब लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी मानेर त्योभन्दा पूर्वको समस्त भूभाग गुन्जी, कुटी, नाभी, कालापानी, नाभीडाङ, लिपुलेकसम्मको भाग नेपालमै हालेर नक्सा बनाइयो, प्रकाशित गरियो।
हजुर।
त्यो बेलामा भारतीय सञ्चारकर्मीहरूले भारतीय विदेश मन्त्रालयको प्रवक्तालाई पनि सोधे, सोद्धाखेरि हो यो आएको छ, अब तर यो चाहिँ कसैको उक्साहटमा भएको हो। भारतीय सेनाध्यक्षले पनि भनेका थिए कसैको उक्साहटमा नेपालले फेरि नयाँ नक्सा बनायो भनेर भनेका थिए अघि। अब यसरी दावा विरोध भएर यसरी आइरहेछ। तर मुख्य कुरो के भने नेपालले नयाँ चुच्चे नक्सा बनाउँदाखेरि प्रकाशित गरिसकेपछि त्यो नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। विधिवत डिप्लोमेटिक च्यानलबाट त पठाउनु पर्ने हो नि कभरिङ एक्टर साथ, त्यो नपठाएको हुनाले नेपाल चुक्यो। नेपाल चुकेको हुनाले कारणले गर्दाखेरि नै चीनले पनि चीनको नयाँ नक्सा बनाउँदाखेरि यो चुच्चे नक्सा अनुसारको अङ्कन गरेन नेपालको सिमाना। हेर्नुहोस्, अब चीनले समेत अङ्कन गरेन नयाँ नक्सामा है।
चीनले समेत गरेन। हो।
अब यसरी अब भारत चाहिँ कूटनीतिक हिसाबले चुकेको देखिन्छ। चुकेको हुनाले गर्दाखेरि केही अब अरू देशले मान्यता दिएन। हेर्नुहोस्, अब संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपालको भ्रमणमा आएका थिए।
हजुर।
त्यो नेपालमा भ्रमणमा आएकै दिनमा मेरो एउटा लेख चाहिँ नयाँ पत्रिकामा आएको छ र त्यसमा चाहिँ मैले मेरो हेडिङ नै चुच्चे नक्सा संयुक्त राष्ट्रसङ्घको महासचिवलाई उपहार दिनुपर्छ हेडिङमा लेखेको थिएँ मैले अघि।
हो।
अनि त्यही बेलामा चाहिँ चुच्चे नक्सा सरकारले त दिएन, त्यो बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो होला।
हो।
अनि अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुनुभएको थियो। त्यो बेलामा मैले अनि पूर्व प्रधानमन्त्रीको पिएलाई फोन गरेँ, फोन लागेन। अनि पछि मैले फोन गरेँ प्रदीप गेवाली, तत्कालीन चुच्चे नक्सा निकालेको बेलामा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, प्रदीप गेवालीलाई फोनमा सम्पर्क भएर मैले भने अब चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस भोलि एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई भेट गर्न जाँदैछन्।
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
त्यो बेलामा यहाँहरूको पालोमा निक्लेको चुच्चे नक्सा चाहिँ अब अध्यक्ष केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई उपहार दिनुपर्छ, यो दिने प्रबन्ध गरिदिनु होला, पूर्व प्रधानमन्त्रीसम्म यो कुरा पुर्याइदिनु होला भनेर मैले भने। अनि मैले फेरि पद्मा अर्याल चुच्चे नक्सा निकालेको बेलामा उहाँ भूमि व्यवस्था मन्त्री नै हुनुहुन्थ्यो, उहाँलाई पनि प्रत्यक्ष फोनमै सम्पर्क गरेर उहाँसँग कुराकानी गरेर भने, यही कुरा भनेपछि म अध्यक्षज्यूलाई भन्छु भनेर भन्नुभएको थियो।
हजुर।
तर चुच्चे नक्सा दिइएन कि। त्यो चुच्चे नक्सा संयुक्त राष्ट्रसङ्घको महासचिवलाई दिइएको भए यो नक्सा त अन्तर्राष्ट्रियकरण हुन्थ्यो नि त। संयुक्त राष्ट्रसङ्घको महासचिवले लगेर चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषद अन्तर्गतको जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, नक्सै नक्सा भएको, नक्सा सङ्ग्रहण भएको, त्यहाँ राख्दाखेरि त हुन्थ्यो नि। बेला मौकामा नेपाल चुकेको कारणले गर्दाखेरि हाम्रो भूभाग पनि भारतीयले चाहिँ अकुपाई गरिराखेको छ। अब यहाँ लागौँ भारतीय तीर्थयात्रीलाई मानसरोवर यात्रा गराउनुको निमित्त हाम्रो लिपुलेकको भूभाग भएर लैजाने भन्ने कुरा भएको छ। अघि सन् 2024 को डिसेम्बर 18 मा भारत र चीनको दुवै देशले एउटा अब सूचना प्रकाशित गरेको छ।
हो हो।
त्यो प्रकाशित गर्दाखेरि पनि के भनिएको छ भनेदेखि चाहिँ सन् 2015 मा भारत र चीनको बिचमा लिपुलेकबाट चाहिँ व्यापारिक वृद्धि गर्ने, मानसरोवर पनि जान सक्ने भन्ने प्रावधान थियो।
व्यापारिक नाका बनाउने। हो। सहमति भयो।
त्यो कोरोना भाइरसले रोकिएको हुनाले गर्दाखेरि अब फेरि त्यसलाई पुनः सुरुवात गर्ने भनेर अब अजित डोभाल चीन जाँदाखेरि दुवै देशले एउटा सूचना जारी गरेका छन्। अघि लिपुलेकबाट तीर्थयात्री जानलाई भारतले तीर्थयात्री जानेवालाहरूलाई आवेदन आह्वान गरेको छ, पैसा डिपोजिट गर भनेर भनेको छ अहिले आएर अघि।
अब अहिले यो खुलम खुला।
हो एकदम। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हाम्रो नेपालको भूमि लिपुलेक भएर तीर्थयात्रा जाने आउने गरिएको छ। यो भाग चाहिँ सोह्रै आना पुराना नक्सा दस्तावेजले सोह्रै आना नेपालको ठहरिन्छ। तर नेपालको फितलो कूटनीतिको कारणले गर्दाखेरि, राजनीतिक दाउपेच नचल्नका कारणले, समयमा नबोल्दिँदा अधिकारी, नेपाली अधिकारीहरूले, नेपाली राजनीतिज्ञहरूले नबोल्दिँदाखेरि मारमा परेर आइरहेको छ। जस्तो तपाईँले भन्नुभयो नि, अब हाम्रा प्रधानमन्त्रीहरू भारत जाँदाखेरि सिमानाको कुरा गरे, केही कुरा गरे भन्दैनन् होइन, अनि फर्केर आइसकेपछि त मैले कुरा गरेँ भनेर भन्छन्।
हो हो
यो अब यो विडम्बनाको कुरा छ। हेर्नुहोस्, अब एउटा कुरो चाहिँ प्रधानमन्त्री प्रचण्ड भारतको भ्रमणमा जाँदाखेरि अनि उनी फर्किने दिनमा दिल्लीमा बिहान नेपाली पत्रकारहरूको चाहिँ ब्रिफिङ, अब ब्रेकफास्ट ब्रिफिङ गरेछन्।
हो हजुर हो
ब्रिफिङ गर्दाखेरि चाहिँ प्रचण्डले के भनेछ भने, अब यो कालापानीको सीमा समस्या कति राखिराख्ने, समाधान गर्ने वैकल्पिक उपायहरू छन्। त्यो वैकल्पिक उपाय मध्येमा यो सीमाविद बुद्दिनारायण श्रेष्ठले जमिन सट्टापट्टा गरेर भए पनि समस्या समाधान गर्नुपर्छ भनेर उनले राय व्यक्त गरेको हुनाले यो जमिन सट्टापट्टा गरेर भए पनि समाधान गर्न सकिन्छ भनेर भनेछन्। हेर्नुहोस्, अनि नेपाली पत्रकारहरू आएपछि मलाई भने, जस्तो नयाँ पत्रिकाको परशुराम काफले अनि कान्तिपुर दैनिकको हाम्रो चौहान हो कि, उहाँले पनि मलाई फोन गरे, प्रधानमन्त्री त तपाईँको नाम लिनुभयो के हो भनेर भने।
हजुर हजुर
अनि मैले उहाँहरूलाई भने, एउटा यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको अभ्यास अनुसार कुनै पनि देशको बिचमा सिमाना सम्बन्धी समस्या पर्यो भने हल गर्ने तरिकामध्ये एउटा चाहिँ जमिन सट्टापट्टा पनि हो भनेर मैले चाहिँ उहाँहरूलाई भने।
हो
र अनि मैले वास्तवमा प्रधानमन्त्री प्रचण्ड भारत जानुभन्दा अगाडि हामीहरू 5-6 जनालाई चाहिँ बालुवाटारमा यो सिमाना सम्बन्धमा चाहिँ राय प्रस्तुत गर्न बोलाइएको थियो। पूर्व महानिर्देशकको, नापीको पूर्व महानिर्देशक हैसियतले म गएको थिएँ। अनि अब पूर्व महानिर्देशक कृष्णराज विशी, त्यसपछि आएर मधुसूदन अधिकारीहरू हुनुहुन्थ्यो।
हजुर
वर्तमान त्यस बेलाका वर्तमान महानिर्देशक अब हुनुहुन्थ्यो। अनि के अरे गणेश प्रसाद भट्ट पनि हुनुहुन्थ्यो। अनि मैले पुष्पकमल दाहाललाई ब्रिफिङ, मैले प्रष्टसँग ब्रिफिङ गरेको थिएँ, यो पुरानो दस्तावेज नक्सा प्रमाणले हाम्रै भएको हुनाले गर्दाखेरि यो छोड्नु हुँदैन र अन्तर्राष्ट्रिय सीमा सम्झौताको अभ्यास अनुसार एउटा स्कुल अफ थट के छ भने ल्यान्ड स्वापिङ गरेर पनि समस्या समाधान गर्न सकिन्छ, अर्को लिजमा दिएर पनि समस्या समाधान गर्न सकिन्छ।
हजुर
यस्ता विभिन्न स्टेपहरू छन्। त्यस कारणले गर्दाखेरि यी कुरा अपनाउनु पर्छ भनेर मैले किन भनेर भनेको थिएँ भनेदेखि एउटा बङ्गलादेशी मोडल छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेशको भ्रमण गर्दाखेरि भारत र बङ्गलादेशले ल्यान्ड स्वापिङ गरेको थियो, इन्क्लेभ जमिनहरू चाहिँ सट्टापट्टा गरेको थियो। भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभ भारतले बङ्गलादेशलाई दियो, बङ्गलादेशले 51वटा इन्क्लेभ चाहिँ भारतलाई दिएर यसरी सट्टापट्टा भएको थियो। यो सट्टापट्टा गर्ने प्रावधान अनुसार नेपालले पनि यो लिपुलेक कालापानी लिम्पियाधुराको क्षेत्र भारतलाई दिएर हाम्रो नेपालले चाहिँ हाम्रो झापाको काँकड भित्ताबाट बङ्गलादेशसम्म पुग्ने भूभाग जुन 23 किलोमिटर चौडाको चिकन नेक छ, त्यो चिकन नेकको भूभाग हाम्रो कालापानी क्षेत्रको 372 वर्ग किलोमिटरको बदलामा डबल क्षेत्रफल हामीले लियौँ भने यो समस्या समाधान हुन्छ।
हजुर
हाम्रो नेपालको भूमि पनि बङ्गलादेशसम्म सिमाना जोडिन्छ र बङ्गलादेशबाट को बन्दरगाह मङ्गला पोर्टबाट सामान ल्याउने ल्याउने गरियो भनेदेखि चाहिँ सस्तो भाडा भरौट पनि आउँछ। त्यस कारणले गर्दाखेरि सीमा समस्या समाधान गर्नलाई बङ्गलादेशी मोडेल अनुसार पनि गर्न सकिन्छ भनेर भनेको थिएँ। त्यही कुरो प्रधानमन्त्री प्रचण्डले नेपाली मिडियाहरूलाई चाहिँ अब दिल्लीमा ब्रिफ गर्नुभएको रहेछ। हेर्नुहोस्, यो यस्तो उपायहरू पनि छन्। सिमाना बङ्गलादेशमा पुग्छ र बङ्गलादेशको बन्दरगाह उपयोग गरेर नेपाली व्यापारीहरूले सस्तो भाडा भरोटमा ल्याउन सक्छन्। अहिले हेर्नुहोस्, अब भारतको हल्दिया एयरपोर्ट, कलकत्ताको हल्दिया एयरपोर्ट अथवा विशाखापट्टनमबाट मात्रै जाने सामानहरू ल्याउने लाने गरिएको छ नि। र त्यहाँ गर्दाखेरि भारतीयहरूले चाहिँ अब टाइममा जहाजबाट सामान नउतार्दाखेरि अनि गोदाममा राखेर चाहिँ फेरि ल्याउन नदिँदाखेरि डिमरेज तिर्नु परेको छ नेपाली व्यापारीहरूले। त्यो डिमरेज त तिर्नु पर्दैन।
हो।
र अब अनि अब विशाखापट्टनम अब हल्दियाभन्दा पनि छोटो दूरीबाट आउन सक्छ, त्यसकारणले नेपाललाई फाइदा पनि हुन्छ। जमिनको भूभाग पनि हाम्रो हो भन्नु, अब 372 वर्ग किलोमिटर भूभाग दियौँ भने त्यसको डबल लियौँ भने त फाइदा पनि हुन्छ भनेर मैले यो एउटा स्कुल अफ थट राखेको थिएँ।
हो।
अनि कति अध्येताहरूले चाहिँ के भन्छन् भने त्यो बेलामा होइन, हुँदैन, एक इन्ची भूमि दिनु पनि हुँदैन, एक इन्ची भूमि लिनु पनि हुँदैन, रगतको खोलो बगाउनु परे पनि बगाउनु पर्छ भनेर भनेका पनि अध्येताहरू छन्। तर मेरो भनाइ चाहिँ ख्वामित, अब यो रगतको खोलो बगाउने जमाना अहिले छैन। अब मेरो चाहिँ एउटा स्कुल अफ थट एउटा यो हो भने अब समस्या समाधान गर्ने अर्को स्कुल अफ थट तपाईँहरू बताउनुहोस् न। किनभने अब धेरै वर्ष भयो, 62-63 वर्ष भइसक्यो। अब यो सिमानाको बारेमा, कालापानी लिम्पियाधुराको सिमानाको बारेमा चाहिँ अब जिउका त्यौँ अवस्था छ। सीमा समस्या समाधान गर्नेमा डायलग, डिस्कसन, नेगोसिएसन। नेगोसिएसन भनेको लेनदेन के, अब सौदाबाजी भनौँ न, यो किसिमले सौदाबाजी जस्तो गर्दाखेरि नेगोसिएसन अन्तर्गत चाहिँ ल्यान्ड स्वापिङ पनि आउँछ। अब ल्यान्ड स्वापिङको अब भएन भने कम्पेन्सेसन अरबौँ अरबौँ रुपियाँ लिएर, तर जमिन भनेको रुपियाँ लिएर एक इन्ची जमिन पनि दिन हुँदैन। मेरो पनि विचार त्यही नै छ होइन। त्यस कारणले गर्दाखेरि अथवा लिजमा 100 वर्षको लिजमा दिन पनि सकिन्छ नि भारतलाई होइन।
हजुर।
तर यो कुरो चाहिँ वार्ताद्वारा समाधान गर्नुपर्छ, तर यहाँ वार्ता नै भएको छैन। हेर्नुहोस्, अब
अब यो समस्या कहाँनिर हो त? तपाईँको जस्तै राजनीतिक दलका नेताहरूले पनि अलि दरिलो रूपमा चाहिँ कुरा उठाउन नसक्ने, चर्चामा मात्रै आउनको लागि मात्रै बोल्या हो कि जस्तो खालको पनि देखिन्छ। अब यो चाहिँ नेपालका नेताहरू डराएकै हुन् भनेर बुझ्ने कि के त हामीले?
यो अब डराएका होइन, नेताहरूलाई सबैलाई अध्ययन छ। हेर्नुहोस्, अब पढेका छन्, सिमानाको बारेमा बुझेका छन्, जानेका छन्, तर ऐन मौकामा नबोलिदिँदाखेरि यस्तो भएको हो। हेर्नुहोस्, अब अघि समयमा बोलियो भनेदेखि त लाग्थ्यो नि त।
हो।
भनौँ अब ऐन मौकामा नेताहरूले हाम्रो बोलिदियो भने त हुन्थ्यो नि त, तर बोल्नलाई डराउँछन्। भारतीय मित्रहरू रिसाउँछन् कि, भारत सरकार रिसाउँछ कि, आफ्नो पद जाला कि भन्ने कुराहरू गर्छन्। हेर्नुहोस्, अब मनसाय गर्छन्, तर उनीहरूका भातृ संस्थाहरूले चाहिँ बोलिराखेका छन्, गरिराखेका छन्, तर जनताहरूले र नेताहरूले चाहिँ टाइममा नबोलिदिएको हुनाले यस्तो अवस्थामा हाम्रो नेपाल आएको छ।
हो।
हेर्नु,
चुच्चे नक्सा चाहिँ सार्वजनिक भइसकेपछि त्यसलाई चाहिँ आधिकारिकता दिनको लागि चाहिँ नेताहरूले जस्तै प्रधानमन्त्री तहबाट चाहिँ सरकारबाट चाहिँ त्यो कुनै खालको पहल भएन भनेर भन्नुभयो नि हजुरले। जस्तै अब संयुक्त राष्ट्रसङ्घमा चाहिँ नक्सा पठाउनु पर्ने त्यो पठाइएन, भारतमा नक्सा पठाउनु पर्ने पठाइएन, चीनमा नक्सा पठाउनु पर्ने पठाइएन। यहाँ चाहिँ उनीहरूसँग चाहिँ अब हामी सानो देश छौँ, हामीले के गर्न सक्छौँ र भन्ने डर मात्रै हो कि व्यक्तिगत लाभका कुराहरू गरेर हाम्रा नेताहरूलाई चाहिँ अलिकता प्रभावमा पार्ने काम पो गरिरहेको हो कि के हो यसमा चाहिँ?
अब व्यक्तिगत लाभका कारणले गर्दाखेरि पनि हाम्रो नेताहरू नबोलेको भनेर मिडियामा आइराखेका छ। हेर्नुहोस्, अघि भारत भ्रमणमा जान्छन्, भारत भ्रमणमा जाँदाखेरि आफ्ना भाइ भतिजा इत्यादि छोराछोरीहरूलाई छात्रवृत्तिको कुराहरू गर्छन् भन्ने पनि सञ्चार माध्यममा आएको छ है।
हजुर।
त्यही कारणले गर्दाखेरि पनि बोल्न नसकेको होला कि जस्तो लाग्दछ।
यो विवाद समाधानको लागि चाहिँ बारम्बार चर्चा मात्रै भइरहन्छ, समस्याको समाधान गर्नलाई किन नसकिया हो?
सोझै म भन्नु पर्यो भनेदेखि चाहिँ भारतको उदासीनताको कारणले गर्दाखेरि हो। यो सीमा सम्बन्धी समाधान गर्ने भनेर चाहिँ अब सन् 2014मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभएको थियो। सन् 2014 अगस्त भनेको साउने सोमबार पारेर है, पशुपतिनाथको दर्शन समेत गर्ने भनेर भारतको प्रधानमन्त्री नेपालको भ्रमणमा आउनुभएको थियो।
हजुर।
त्यो बेलामा अब भारत र नेपालको बिचमा सीमा सम्बन्धी समस्या समाधान गर्ने भनेको 4 टायरको एउटा संयन्त्र बनेको थियो। पहिलो बोर्डर वर्किङ ग्रुप, नेपालको नापी विभागको महानिर्देशक र भारतको सर्वे अफ इन्डियाको सर्वेयर जनरलको बिचमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने।
हजुर।
दोस्रो, दुवै देशको नापी उपमहानिर्देशकको संयोजकत्वमा सर्वे अफिसियल कमिटी गठन गर्ने, दुईटा हो कि। त्यसपछि आएर अनि अब फिल्ड सर्वे टिम सिडिओको, नेपालको सिडिओ र भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटको
हजुर।
नेतृत्वमा फिल्ड सर्वे टिम गठन भएको थियो। अनि अर्को चौथो चाहिँ दुवै देशको परराष्ट्र सचिवहरूको लिपु कालापानी र सुस्ताको क्षेत्रमा तल्लो तहबाट प्राविधिक जानकारी दिएर कसरी समाधान गर्न सकिन्छ आफ्नो देशमा प्रतिवेदन बुझाउने भनेर 4 टायरको एउटा संयन्त्र बनेको थियो। त्यो संयन्त्र मध्येमा हेर्नुहोस्, अब नापी विभागको महानिर्देशकहरूको बिचमा भारत र नेपालको बिचमा काम भयो, सन् 18-19 सम्म काम भयो। तर त्यसदेखि आएर 5 वर्ष जति भयो त्यो संयन्त्र काम गर्न सकेको छैन, भारतले रुचि देखाएको छैन। र त्यो संयन्त्र अनुसार चाहिँ फिल्ड सर्वे गरेर, सीमा सर्वे गरेर एक वर्षमा एकचोटि नेपालमा बैठक गर्ने, अर्कोचोटि दिल्लीमा बैठक गर्ने भनेर भनिएको थियो। अब बैठक गरौँ भनेर नेपालले पनि परराष्ट्र मन्त्रालय मार्फत नोट पठाउँदाखेरि पनि भारतले वास्ता गरेको छैन। त्यसैले सीमा सम्बन्धमा समस्या समाधान गर्न भारतको नै चासो नरहेको यसले प्रमाणित चाहिँ देखिन्छ। हेर्नुहोस् अब, र हाम्रो प्रधानमन्त्रीहरू भारत गए भने अथवा मन्त्रीहरू पनि भारत गए भने यो संयन्त्रलाई जगाउन सके मात्रै पनि हुन्थ्यो नि त। हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा पनि भारत जानुभयो अघि, भारत जानुभयो, उहाँले चाहिँ सीमा समस्या समाधान मैत्रीपूर्ण तरिकाले हल गर्नुपर्छ भनेर भनियो। तर उहाँले पनि यो सन् 2014 को अगस्तमा गठन भएको 4 तहको संयन्त्रलाई फेरि बिउजाउँ बिउजाउँ गरेर बिउजाएर काम गरौँ भनेर भन्न सकेको छैन। त्यसकारण यसरी भन्न नसक्नु नै कमजोरी हो कि।
त्यो हिम्मतै गर्नु भएन।
त्यस कारणले गर्दाखेरि हामी बेला मौकामा चुक्छौँ भनेको चाहिँ मैले यही विषयमा मात्रै हो।
हजुर। अन्तिममा चाहिँ जस्तै यो अहिलेकै चुच्चे नक्सालाई त आधिकारिक दिनको लागि यस्तो हम्मे हम्मे परिरहेको अवस्थामा एउटा अभियानहरू चाहिँ कसरी अगाडि बढिरहेछ भने ग्रेटर नेपाल भनेर अगाडि बढिरहेछ, त्यो कतिको सम्भवको कुरा हो?
ग्रेटर नेपाल होइन, ग्रेटर नेपाल भनेको चाहिँ छोटोमा म भन्ने भयो भने के भने नेपालले आत्मबल नजगाएसम्मको हो। आत्मबल जगायो भने ग्रेटर नेपालको भूभाग पाउन सकिन्छ, आत्मबल जगायो भने।
कसरी यो ग्रेटर नेपाल
कसरी भनेदेखि जस्तो भनौँ तपाईँहरूलाई म इक्जाम्पल दिउँ कि अब हङकङ पनि चीनले ब्रिटिसलाई दिएको थियो, नेपालमा सुगौली सन्धि जस्तै गरेर सन्धि गरेर चाहिँ अब हङकङ चाहिँ बेलायतलाई दिएको थियो, इन पर्पिच्युटी भनेर सदाको लागि भनेर दिएको थियो। तर चीन चाहिँ विश्वमा समृद्धिशाली हुँदै गयो, आर्थिक दृष्टिकोणले समृद्धिशाली हुँदै आयो। हेर्नुहोस् अब जहाँ जानुहोस्, अमेरिकामा बेलायतमा जहाँ जानुहोस्, मेड इन चाइनाको सामान विश्वलाई आर्थिक दृष्टिकोणले गाँज्यो।
कब्जामा पार्यो,
अनि अब चीन संयुक्त राष्ट्रसङ्घको भिटो पावरमा पनि छ। त्यो हङकङ सदाको लागि भनेर सुम्पिएकोमा उसले फिर्ता लियो। हेर्नुहोस् अब नेपाल पनि त्यस्तै समृद्धिशाली हुँदै आयो कुनै बेलामा भने हाम्रो छोरा नाति पनाति खनातिको पालोमा समृद्धि हुँदै आयो भने एक दिन फिर्ता पाउन सकिन्छ। किनभने प्रमाण त हाम्रोसँग छ नि त।
त्यसको लागि त युद्धै गर्नु पर्ला त फेरि।
युद्ध गर्दाखेरि चाहिँ हुँदैन है, मेरो विचारले युद्ध गर्न हुँदैन, डायलग र डिस्कसन गरेर नै समाधान गर्नुपर्छ। हेर्नुहोस् अब अघि
त्यो त अब छिमेकी देश शक्तिशाली छ भारत होइन, अधिकांश भूभाग त भारतले नै लगेको अवस्था छ, अनि त्यो सम्भावना हुन्छ त भारतले मान्छ त?
भारतलाई मनाउनु पर्यो नि त। त्यसैले भारतले अङ्ग्रेज छोडेर जाने समयमा सन् 1947मा तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारले नेपालको श्री तीन महाराजा मोहन शमशेरलाई भनेको रहेछ, तिमीहरूको यो गुमेको विशाल नेपालको, ग्रेटर नेपालको भूभाग तिमीहरू चाहन्छौ भने एउटा चिठी लेखेर पठाऊ, हामी तिमीहरूलाई यो फिर्ता दिन्छौँ भनेर भनेछन् अघि। मोहन शमशेरलाई भनेछ
हो, ब्रिटिसले।
ब्रिटिस राजले। अनि काठमाडौँमा भारदारी भयो मोहन शमशेरको संयोजकत्वमा। अब सबै बसेर चाहिँ नेपाली त्यस बेलाका तत्कालीनका सेनाहरू सबै बसेर चाहिँ भारदारी भएछ। के गर्ने त अब यो अङ्ग्रेजलाई चिठी लेख्ने भन्दाखेरि चाहिँ बबर शमशेरले के भनेछ भने, महाराज हामीले अहिले भएकै हाम्रो राज्य थाम्न सकेका छैनौँ, वाङराङ्गे सुरुवाल लगाएका काङ्ग्रेसहरू हाम्रो विपक्षमा आइराखेका छ, त्यस कारणले गर्दाखेरि हामीले अरू भूभाग लिनु हुँदैन, अरू भूभाग लियो भने त हामीलाई भोलि नै हामीलाई खेद्छन् भनेर भनेछ र लिन सकिएन अघि।
यो भनेको त्यति बेलाको तत्कालीन राजाकै कारणले गर्दाखेरि गुम्यो यो।
हो, मोहन शमशेरकै कारणले गर्दाखेरि। हेर्नुहोस्, यदि मोहन शमशेरले लिइदिएको भए ठुलो नाम हुन्थ्यो उसको, हाम्रो विशाल नेपालको भाग त फिर्ता आउँथ्यो नि त।
हो,
यो किन भनेदेखि हेर्नुहोस् त, अब ब्रिटिस त्यस बेलाका ब्रिटिस सरकारलाई पनि यो भूभाग हामीले अन्याय गरेर लिएका हौँ भनेर उनीहरूलाई परेको हुनाले फिर्ता गर्न खोजेका थिए। फिर्ता गर्नलाई केही एउटा त कुरो त चाहियो नि, एउटा केही बुँदा चाहिँ चिठी लेख भनेको थियो।
केही न केही त चाहियो। हो,
यो अकर्मण्यता। अनि मैले यहाँ के भन्छु भने मोहन शमशेरले लिइदिएको भए यस्तो हुन्थ्यो, तर मोहन शमशेर चाहिँ केही पछि त उसको त पच्युत भयो नि, सिर्तिनबाट पच्युत भएर ऊ भाग, ऊ चाहिँ अब इन्डियामा गएर बसे, इन्डियामा गएर बसेर आखिर कुकुर बिरालो जस्तो गरेर ती मरे नि होइन। त्यति भाग लिएको भएदेखि त यहाँ त नेपालमा त ठुलो व्यक्ति हुन्थ्यो नि त, उनलाई जहिले पनि पूजा गर्थे नि होइन। त्यस कारणले अब यस्तो ब्रिटिस भारतको पनि मनसाय भएको हुनाले गर्दाखेरि अहिले पनि भनौँ अब सुगौली सन्धि जसरी अब हङकङको बारेमा चीन र ब्रिटिसको बिचमा सम्झौता भएको थियो, त्यस्तै सम्झौता हाम्रो सुगौली सन्धि पनि हो।
हो,
चीनले त्यो सन्धि नमानेर चाहिँ हङकङ फिर्ता लिए जस्तो हाम्रो पनि फिर्ता लिन सकिन्छ नेपाल समृद्ध भएमा। चीनले त मकाउ पनि 400 वर्षपछि मकाउ पनि फिर्ता लियो नि त होइन। शक्तिशाली भएको हुनाले शक्ति नेपाली पनि नेपाल पनि शक्तिशाली भनौँ, अब क्षेत्रफलमा ठुलो नभए तापनि समृद्ध हुँदै गयो नेपाल, विश्वमा नेपालको आवाज बुलन्द हुँदै गयो, हामी आर्थिक समृद्धि हुँदै गयौँ, हाम्रो अब जलविद्युत उत्पादन प्रचुर मात्रामा भएर हामीले छिमेकी देशहरूलाई पनि पुर्याउन सकेर खरबौँ खरबौँ हामीले डलर चाहिँ आर्जन गर्न सक्यौँ र समृद्ध भयौँ भने नेपालमै नेपालभित्रै रोजीरोटीको कल कारखाना उन्नति इत्यादि भयो भने हामी पनि नेपाल पनि समृद्ध हुन जान्छौँ र एक दिन पाउन सकिन्छ भन्ने मेरो आफ्नो अवधारणा रहेको छ।
आर्थिक रूपले शक्तिशाली हुनु पर्यो।
अब अहिले एउटा यो भिजन दृष्टिकोण सपना म भन्दिनँ, अघि दृष्टिकोण रहनु पर्यो।
हो,
दृष्टिकोण रहँदै गयो भने त्यो कार्यान्वित हुँदै जान्छ। तर अब हाम्रो
यसको लागि चाहिँ यो अन्तर्राष्ट्रिय कानुन अनुसार आकर्षित गरेर अन्तर्राष्ट्रिय अदालत धायो भने चाहिँ हुन्छ।
अन्तर्राष्ट्रिय अदालतमा जान यो मेरो विचारले सकिँदैन। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय
यो कानुन रूपमा कसरी लड्ने त यसको लागि?
कानुन त भन्नुभयो
जस्तै हजुरले भन्नुभयो नि नेपाल सम्पन्नशाली भयो भने चाहिँ भूमि फिर्ता हुनसक्छ भनेर भन्नुभयो होइन, तर सम्पन्न हुनु र नहुनुमा चाहिँ भूमिमा के तात्विक अर्थ हुन्छ त्यसमा?
होइन, सम्पन्न भयो भनेदेखि विश्वमा एउटा दबाब सृजना गरेर चाहिँ फिर्ता पाउन सकिन्छ होइन, सम्पन्न हुनुभयो भने। अब दबाब सृजना गर्यो भनेदेखि त भारतलाई त चाहिँ आइपर्छ, बाध्यताकारी आइपर्छ, त्यस कारणले फिर्ता हुन सक्छ। हेर्नुहोस् अब अघि, त्यस कारणले विश्वमा दबाब सृजना गर्न सक्यो भने हुन्छ। कालापानीको मात्रै पनि समस्या समाधान गर्नको लागि दबाब सृजना गर्यो भनेदेखि पनि चाहिँ फिर्ता पाउन सकिन्छ।
हो।
काला भनौँ विशाल नेपालको भाग पनि फिर्ता पाउन सकिन्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ।